जेनजी आन्दोलनले सत्ता उलटफेर गरेसँगै बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारबाट नयाँ राजनैतिक शक्तिको खास अपेक्षा थियो। आन्दोलनमा संलग्न समूहहरूको आक्रोश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वापा रवि लामिछाने जेलमुक्त हुने आशामा थियो। तर 3 महिना बित्दा समेत लामिछाने रिहा हुने छाँटकाँट नदेखिएपछि रास्वपाको चुनावी रणनीति नै प्रभावित हुने भएको छ। अन्तरिम चुनावी सरकारले रास्वपाको मागप्रति त्यति वास्ता गरेको देखिँदैन। प्रधानमन्त्री भए लगत्तै संसद विघटन र फागुन 21मा प्रतिनिधि सभा चुनावको घोषणा गरेकी कार्कीको ध्यान बिस्तारै चुनावमा केन्द्रित हुन थालेको छ। चुनाव गराएर नयाँ जनादेश अनुसार राज्य सत्ताको चाबी बुझाउने कार्कीको प्रतिबद्धता छ। तर सरकारले चुनाव गराउने कुरामा पुराना तथा नयाँ राजनीतिक दलदेखि जेनजीका अगुवा समेत अझै विश्वस्त हुन सकेका छैनन्। यद्यपि दलहरूले उम्मेद्वार सिफारिसका लागि तल्लो तहका कमिटीलाई परिपत्र गरिसकेका छन्। जिल्लाबाट सिफारिस भएर आउने क्रम सुरु भइसकेको छ। अविश्वासका बीच चुनावी तयारीमा लागेको रास्वपाप्रति आम चासो छ। उक्त दलका सभापति लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि कारागारमा रहेकाले उनी बिना रास्वपा कसरी चुनावमा जान्छ? अन्तरिम सरकारले चुनावका सन्दर्भमा गम्भीर भएर काम गरोस् भन्ने अपेक्षा रहेको रास्वपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले बताएका छन्। प्रधानमन्त्री कार्की र कतिपय मन्त्रीहरूले सरकार बाहिर हुँदा रविमाथि प्रतिशोध साधेको सार्वजनिक टिप्पणी गरेका थिए। तर अहिले उनीहरू लामिछानेका विषयमा मौन रहेका छन्। रास्वपाले यसबारे सरकारको धारणा खोजिरहेको अर्याल बताउँछन्। रास्वपा पहिलेदेखि नै चुनावका पक्षमा भए पनि सरकारले चुनाव गराउने वातावरण कस्तो बनाउँछ भन्नेमा भर पर्ने उनको टिप्पणी छ। लामिछानेलाई कारागारमै राखेर चुनावमा जाने कि नजाने भन्ने निर्णय गरिनसकेको अर्यालको टिप्पणी छ। जेनजी आन्दोलनका क्रममा जेलबाट निस्किएपछि लामिछाने विवादमा परेका थिए। उनलाई प्रधानमन्त्री बनाउन भन्दै रास्वपाका नेता कार्यकर्ताले जेलबाट फर्जी पत्र तयार गरेर निकालेका थिए। सो विषयमा उच्च स्तरीय जाँचबुझ आयोगले बयानका लागि लामिछानेलाई बोलाइसकेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले लामिछानेलाई 19 कार्तिकमा बोलाएर आवश्यक सोधपुछ गरेको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताएका छन्। नक्खु कारागार फर्कँदै गर्दा लामिछानेले पनि वर्तमान सरकारप्रति आशाको सन्देश दिएका थिए। त्यसबेला उनले पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित कारागार जाँदैछु भन्ने बताएका थिए। यससँगै उनले वर्तमान सरकारसँग 5वटा अपेक्षा राखेका छन्। जसअनुसार 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णय र उच्च पदस्थको सम्पत्तिको छानबिन गर्ने, सबै निकायमा राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द हुने, कर्मचारीदेखि न्यायपालिकासम्म फेरि जाँच दिएर पुनः नियुक्तिको बाटो खोल्ने, विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति खारेज गरी मेरिटोक्रेसी स्थापित हुने र राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुने उनको अपेक्षा थियो। सरकार बनेको 4 महिना पुगिसकेको छ। यस अवधिमा सरकारले नयाँ शक्ति र जेनजीका अपेक्षा पूरा गर्न नसकेको टिप्पणी भइरहेको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले मंगलबार प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजी र सरकारबीच भएका सहमति कार्यान्वयन नभएको, जेनजी आन्दोलनकारीमाथिको धरपकड र उनीहरूलाई लगाएका मुद्दाका विषयमा असन्तुष्टि जाहेर गरे। नयाँ दल र जेनजीका सन्दर्भमा सरकारको दृष्टिकोण अनुसार आफूहरू अघि बढ्ने रास्वपाका नेताहरूले पनि बताउँदै आएका छन्। गत साउन 31 देखि नक्खु कारागारमा रहेका लामिछानेलाई भेट्न लावालस्कर लाग्ने गरेका छन्। आन्दोलनका क्रममा भदौ 24 गते कारागारबाट भागेको भन्दै उनीमाथि चर्को आलोचना भएको थियो। कारागार व्यवस्थापन विभागले फरार कैदी बन्दीहरूलाई कारागार फर्कन उर्दी जारी गरेपछि उनी भदौ 28 गते नक्खु कारागार फर्किएर सरकारको निर्णय पर्खिरहेका छन्। अदालतको आदेश बिनै परिस्थितिको फाइदा उठाउँदै भागेको भन्ने उनीमाथि आरोप त छँदैछ। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा थुनामा पठाउने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले गत जेठ 9 गते सदर गरेसँगै उनी कारागार पुगे पनि नयाँ सरकार आएपछि निस्कने आशा छ। 2082 जेठदेखि साउनसम्म बुटवल कारागारमा रहेका लामिछानेलाई कारागार व्यवस्थापन विभागले साउन 31मा नक्खु सरुवा गरेको हो। विघटित प्रतिनिधि सभामा पहिलो पटक 21 सिटसहित चौथो ठूलो दल बनेको रास्वपाप्रतिको अपेक्षा नागरिक तहमा बढ्दै गएको छ। यही अवस्थामा सरकारले चुनाव गराएर रास्वापा समग्रमा राम्रो अङ्क हासिल गर्ने आशावादी छ। तर यो दलका सभापति लामिछानेलाई सरकारले थुनामुक्त गर्नुपर्ने रास्वपाको माग छ। लामिछाने थुनामुक्त नभएको अवस्थामा रास्वापा निर्वाचनमा के गर्ने भन्ने विषयमा अनिर्णित छ। तर कतिपय नेताहरूले भने सभापति लामिछानेलाई सरकारले कारागार मुक्त नगरे कारागारबाटै चुनाव लडेर जित निकाल्ने प्रतिक्रिया दिएका छन्। नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी विश्वराज पोखरेलले रास्वापा प्रवेश गरेर सभापति लामिछानेमाथि अन्याय भएकाले त्यसविरुद्ध लड्ने बताएका छन्। लामिछानेलाई वर्तमान सरकारले न्याय दिएर कारागार मुक्त गर्नुपर्ने आवाज पोखरेलले गाउँ गाउँसम्म पुर्याउँदै चुनावी अभियान चलाउँदै आएका छन्।